हेरेर चाहिँ आज आइपुग्नु भयो यहाँ, युकेबाट आइपुग्ने। उहाँको चाहिँ इन्द्र बहादुर राई हुनुहुन्छ, धेरै पुरानो एक्स सेभेन जिआरको धेरै पुरानो गुरुजी हुनुहुन्छ। उहाँहरूकै परतिर रेन्ज के अरे गोली चल्थ्यो, हामी त्यहाँ जान्थ्यौँ, त्यहाँ ट्रेनिङ गर्थ्यौँ। र उहाँले हाम्रो यो जुन कार्य देखेर उहाँले पनि कति मासुको कुरा गर्छन्, कति खानेको कुरा गर्छन् भनेर उहाँले पनि आज खर्चको लागि चाहिँ दिनुभएको छ। यो चाहिँ दिनेशजी, तपाईँले उहाँ खाजा खर्च उहाँको डिटेल बिल काटेर गरिदिनु।
कति पैसा? लिन्छु म।
लु 10,000, 10,000,
कति छ? कति छ? ए 10,000। हजुर,
10,000 दिएर थिएँ बा, कम भयो कि।
होइन होइन, 10,000 छ
10,000। र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही दुई शब्दमा बोलिदिनुहोस् गुरुजी।
महान हाम्रा मेयर साहब, नेपालको नायक उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्झना दिएर अनि तपाईँलाई र अर्को समीर तामाङज्यू मैले भेटिनँ, उहाँलाई सधैँ मैले युट्युबमा हेर्ने गर्छु। म युकेदेखि भेट्न मात्रै आएको, म चार पाउ टेकेर उहाँहरूकै लागि र त्यस कारणले एउटा खादा पनि लगाइदिनु पऱ्यो। उहाँ साहबले त मन पर्नुहुन्न तरै पनि।
ए ल बस्नु हजुर, ए बस्नु अरे, हो त्यहाँ उभिएर सुनाउनुहोस्, यहाँको कुरा अझै राम्रो।
र यो आज मेरो एकदम मेरो एम पुरा भयो र उहाँले जस्तो गर्नुभएको छ अरू अरू ठाउँमा पनि यसरी नै अरू मेयरहरू आउन् र हाम्रो देशको विकास होस् र कि हामी यसरी बाहिर अरब जस्तो ठाउँमा कहाँ कहाँ कतार जस्तो ठाउँमा गएर तातो हावामा हामीले ज्यान गुमाउनु नपरोस्, हाम्रो देशमै केही होस्। उहाँहरू जस्तो पहिला जन्मेका भए सायद यस्तो नहुने थियो मेरो विचारमा। म धेरै बोल्नु चाहदिनँ, म एउटा बुढो मान्छे हो। उहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई रत्नज्यू, हजुरलाई मैले युट्युबमै चिनेको। अनि हाम्रो समीर साहबलाई मैले भेट्नु सकिनँ, उसलाई मेरो हृदयदेखि नै मेरो माया छ। हजुर मैले सकेँ।
ल यो कसलाई लगाइदिनु पर्ने? ल यहाँलाई के अरे यो लगाइदिनु पर्ने भन्ने छ। ल ल धन्यवाद छ, यति हो।
बा ल बा।
ए लु के अरे बस्नु न, मैले केही भन्नुपर्छ होला। के अरे खै अब नभनौँ भने नहुने, भनौँ भने पनि कति भन्नु भने जस्तो छ, त्यही पनि ठिकै छ। के अरे हामी सधैँभरि भेटिरहेछौँ, सहयोगहरू मिलिरहेछ हामीलाई।
हजुर र म त आज मात्रै भेटेको, 2 वर्ष भयो उहाँलाई तपाईँलाई भेट्नु।
तपाईँहरू जस्तो अब व्यक्तिहरूको साथ सहयोग रहिराखेको छ। र म सबैलाई भन्न चाहन्छु, जुटिरहौँ जुटिरहौँ होइन, बिहानै उठिरहौँ, देशका लागि जुटिरहौँ, त्यही हो। नसुतौँ, धेरै सुतियो, कति सुतियो सुतियो होइन, युगौँ युग बित्यो, तर छिमेकी देश कहाँदेखि कहाँ पुगिसक्यो, हामी के गर्दैछौँ भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि अब सुत्नु हुँदैन भन्ने हो। र यहाँहरू बिहानै आउनु भएको सहयोग लिएर र खानेपानीको लागि कति र यता उसको लागि कति भन्ने विवरण आइसकेको छ। मैले त्यसलाई फेरि पुनः दोहोऱ्याइरहन चाहिनँ, रेकर्डमा हाम्रो छँदैछ। के हो त्यही हो। अब पानीको लागि सङ्घर्ष संसारैभरि छ, धरानमा मात्रै होइन होइन। र पछि गएर विश्वयुद्ध पानीकै लागि हुन्छ भन्ने एउटा फोरटेलिङ भन्नुको मतलब भविष्यवाणी पनि गर्नुभएको छ विज्ञहरूले। समुद्रको पानी त छ, तर त्यसलाई अब फिल्टर गरेर खाँदाखेरि अझै धेरै महँगो हुन्छ। त्यसले गर्दाखेरि अब पुरै पानीको 3% मात्रै पिउन लायक हो भन्ने पनि छ, कति पनि देखाउँछ। त्यस्तै पानीहरू सङ्कलन गर्ने क्रममा अब पोकाबाट पानी ल्याएका छौँ र ल्याउँदैछौँ, फेरि पनि सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु जो जसले सहयोग गर्नुभएको। र मेरो टिमलाई मैले फेरि बारम्बार भनिरहेको छु होइन, कुनै किसिमको मिस्टेक नगरिकन यहाँहरूले सहयोगहरूलाई चाहिँ सदुपयोग गराउनतिर लाग्नु होला। म एउटा माध्यम मात्रै छु है, यसो गर्ने भन्ने मात्रै हो। अब त्यसको लागि चाहिँ हाम्रो श्रमदानको टिम हुनुहुन्छ, श्रमदाताहरू, तपाईँहरूलाई मेरो सल्लाह, निर्देशन होइन, सुझाव सब थोक छ। र हाम्रो टिमले राम्रो काम गरेको छ जस्तो लाग्छ। यो हामी फ्रेममा उभिनेहरू मात्रै नभएर थुप्रै अरू पनि हामी छौँ होइन।
र हाम्रो चाहिँ नि विशेष गरी आज मैले हाम्रो होम धरानको निश्चल पलिखे सरको बारेमा पनि केही भन्न मन लाग्यो। उहाँ पनि अत्यन्तै धरानमा केही सकारात्मक कुराहरू होस् भन्ने चाहना राख्ने मान्छे हो। नर्मली उहाँ एकदम कुलमा हुनुहुन्छ है, मैले उहाँलाई रिसाएको देखेको छैन होइन, हाँसिराख्ने टाइपको, केही नयाँ गरौँ होइन भन्ने खालको त्यो प्रतियोगिताहरू उहाँले गराइराख्नुहुन्छ। ब्युटी कन्टेस्टदेखि लिएर ट्यालेन्ट कन्टेस्टहरू होइन, विद्यार्थीहरू सानसाना भेला गरेर अस्ति भर्खर Mister and Missus, I mean like Mister and Miss के अरे लिटल जुनियर धरान भन्नेहरू यस्तोहरू गरिराख्नुहुन्छ। र अहिले हाम्रो श्रमदानमा उहाँले थुप्रै सहयोग गरिराख्नु भएको छ in the field of medical caring होइन, जस्तो अब फर्स्ट एडहरू गराउनका लागि यता त्यता उहाँले सहयोग गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु हाम्रो निश्चल पलिखे सरलाई है, उहाँ धेरै पहिलादेखि समाजसेवामा हुनुहुन्छ। अब हामी थुप्रैजना छौँ यहाँ काम गर्नेहरू होइन, र सबैलाई म धन्यवाद दिन चाहन्छु। सम्मान गर्नुपर्ने छँदैछ, मेरो मनभरि छँदैछ। अब कसैलाई के अरे प्रमाणपत्र दिइयो कसैलाई दिएन भन्ने कुरा is not big deal है, सानो कुरा हो त्यो, त्यो पालै पालो आउँछ। र यसरी हामीले चाहिँ नि काम गरिरहेछौँ र सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस्। अब श्रमबाट नै देश बन्ने हो, श्रमदानबाट नै देश बन्ने हो। अब थुप्रै जुटौँ, अरू पनि थुप्रै जुटौँ होइन। सुम्निमा र पारुहाङको प्रतिमा पनि निर्माण गरी छाडौँ हामीले। अब त्यसका लागि पनि विश्वभरबाट यहाँहरूले सहयोग गर्नु होला है। यति तपाईँको यति भव्य, यति भव्य बनाउनुपर्छ कि दुनियाँ छक्क परोस्, त्यस्तो बनाउनुपर्छ है। र सानसाना मान्छेहरूले ठुल्ठुला काम गर्नुपर्छ, त्यो चिज हो। र त्यो भन्न चाहन्छु, हामीले मौरी र कमिलाबाट सिक्ने हो होइन, सिक्ने चाहिँ त्यसरी हो। सानसानो जीवले पनि कत्रो कत्रो काम गरेको हुन्छ भने हामी त अब थुप्रै गर्नुपर्ने हो, तर हामीले अब गर्न सकिरहेको छैनौँ विविध कारणहरू। सानोतिनो बाधा व्यवधानहरू आइरहन्छ हाम्रो अभियानमा, घरिघरि घरिघरि आइरहन्छ। त्यस्ता कुराहरूलाई कुल्चेर अगाडि बढ्न सक्नुपर्छ। हामीले बढ्दै आइराखेका पनि छौँ धेरै पहिलादेखि, नयाँ नौलो कुरा होइन। यो चिज छ र सबैलाई म भन्न चाहन्छु, तपाईँहरू इमान्दार भएर लाग्नुहोस् श्रमदानमा है। म मात्र इमान्दार भएर हुँदैन, हरेक श्रमदाता इमान्दार हुनुपर्छ। त्यो चिज हो। एकजना मान्छेले मात्रै देश बनाउन सक्दैन। एउटा भिजन चाहिँ दिने हो, मैले चाहिँ भिजन देखाउने हो, बाटो देखाउने हो। र त्यसमा हिँड्ने नहिँड्ने समाजको आफ्नो निर्णय हो। अब मैले भनेकोमा हिँड्यो भने राम्रो हुन्थ्यो होला भन्छु म चाहिँ। अब हिँड्ने नहिँड्ने भन्ने चाहिँ समाजको प्रश्न हो। अब जहाँसम्म चाहिँ नि अब पानीको पाइपलाई संरक्षण गर्ने कुरा छ, त्यसमा फायर लेन बनाउनुपर्छ। अब हामीले दोस्रो पाइप लगाएपछि त्यस पछाडि चाहिँ अर्को पाइप हामी ल्याउँदैनौँ सायद होइन। यो पोहोर परार हामीले चाहिँ नि के अरे अन्डरग्राउन्ड किन गरेनौँ भन्ने कुरा त्यो पनि थियो कि एउटा कारण मैले हेर्दै थिएँ। त्यसले गर्दाखेरि अब चाहिँ दोस्रो ल्याइसकेपछि तेस्रो हामी ल्याउँदैनौँ, त्यति नै हो। जोडी पाइप आइसकेपछि चाहिँ हामी अन्डरग्राउन्ड गर्छौँ। त्यो चाहिँ एभ्रिथिङ एज राइट टाइम होइन। थुप्रै मेरो चाहिँ नि दिमागमा यति धेरै योजनाहरू छन् होइन, एकपछि अर्को मालेतार भएर बसेको, तर त्यो भन्दिनँ म अहिले। किन भन्दिनँ भन्दाखेरि एकपछि अर्को गर्नुपर्छ, मान्छे कन्फ्युज हुन्छ। धेरै काम देख्दा मान्छे आत्तिन्छ पनि होइन। 100वटा काम एकैचोटि देखाइदियो भने मान्छे आत्तिन्छ, हुँदैन रहेछ भन्ने हुन्छ। र त्यसले गर्दाखेरि अब यो गरिसकेपछि सुम्निमा र पारुहाङको प्रतिमा बनाउने निश्चित नै भइसकेको अवस्था हो। र त्यो सुरु गरिसकेपछि म फेरि अर्को एनाउन्समेन्ट गर्छु होइन, अर्को घोषणा गर्छु जुन अत्यन्तै लोकप्रिय घोषणा हुनेछ। तर के गर्छु त्यो चाहिँ म अहिले भन्दिनँ है। यो चिज छ। र अब हामी पर्सि श्रमदाता र्याली निकाल्छौँ। सम्पूर्ण श्रमदाताहरूलाई पब्लिक स्कुलमा 7 बजेको समयमा भेला हुनको लागि म आह्वान गर्दछु।